सांसद मोहम्मद अफताब आलमको रौतहट जिल्ला अदालतमा आज 20 मिनेट मात्रै बयान लिइएको छ। जिल्ला अदालत गौरका न्यायाधीश दिपक ढकालको इजलासमा आलमको मात्रै 20 मिनेट बयान लिइएको हो। बयान भोलि पनि लिइनेछ। आज बयानका क्रममा आलमका कानुन व्यवसायीहरूले मिसिलको नक्कल उपलब्ध नगराएको भन्दै विरोध गरेपछि रोकिएको थियो। बयानका लागि अदालत पुर्याइएका आलमलाई काउन्सिलिङका लागि आलमका कानुन व्यवसायीले समय माग गरेपछि केही बेर बयान रोकिएको थियो। केही बेरको काउन्सिलिङ मिसिलको प्रतिलिपि उपलब्ध गराएपछि बयान सुरु भए पनि समय नहुँदा भोलि लिने गरी स्थगित गरिएको अदालतले जनाएको छ। आलममाथि कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग र बम विस्फोट गरी 3वटा अभियोगमा मुद्दा दायर भएको छ। बयान सकिएपछि थुनचेकको बहस सुरु हुने र त्यसपछि मात्रै आलमलाई कस्तो सजाय दिने भन्ने बारे अदालतले आदेश दिनेछ। आलमलाई कारवाही माग गर्दै जिल्ला न्यायाधिवक्ता खडिन्द्र राज कटवाल, सहन्यायाधिवक्ता सूर्यराज दाहाल, पर्साका न्यायाधिवक्ता रुद्रप्रसाद पन्थी, उपन्यायाधिवक्ता अर्जुन प्रसाद कोइराला र सहायक न्यायाधिवक्ता रामप्रसाद पन्थीले बहस गर्दैछन्। उता आलमको पक्षबाट बहस गर्न 25 जना कानुन व्यवसायीले वकालतनामा भरेका छन्।